अधिवेशनले पधाधिकारी चुन्न नसकेपछि नेकपा एकीकृत समाजवादी चुनावमा होमिएको छ। आन्तरिक खिचातानी र नेताहरूले आफ्ना निकटका नेता कार्यकर्तालाई च्याप्न खोजेपछि एकीकृत समाजवादी अनिर्णित बनेको थियो। 18 पदाधिकारी र पोलिट ब्युरो सदस्य छान्न अहिले मतदान भइरहेको छ। केन्द्रीय कमिटी बैठकमा सहमतिको प्रयास सफल नभएपछि निर्वाचनको माध्यमबाट पदाधिकारी तथा पोलिट ब्युरो सदस्य छनौट गर्ने निर्णय गरेको थियो। पार्टी निर्माणको छोटो समयमा नेता कार्यकर्तामा पद लुपता देखिएको टिप्पणी हुँदै आएको छ। तर एकीकृत समाजवादीका नेताहरू लोकतान्त्रिक विधि सबैले मान्नुपर्ने तर्क गर्छन्। पार्टीमा नेतृत्व गर्ने चुनिएर आउनु राम्रो भएको उनीहरूको भनाइ छ।
होइन, यो महाधिवेशनमा सम्मेलनमा नेतृत्व छनौट गर्दाखेरि सबै आकाङ्क्षी हुन्छन्, सबै आकाङ्क्षी हुनु स्वाभाविक हो र सबैको आकाङ्क्षा मिलेन भने होइन र स्वाभाविक हो नि, त्यो त लोकतान्त्रिक विधि अपनाउने हो।
सर्वसम्मत भने चाहिँ राम्रो चिज त हो, तर गर्न कति सम्भव छ त? अनि त्यस्तो पपुलिस्ट हावाले हल नै सर्वसम्मत बनाउने कुरा गर्यो। सर्टेन पदमा सर्वसम्मत हुनु राम्रो थियो, एकताको सन्देश जान्थ्यो, राम्रो थियो। त्यसको लागि हामीले पनि पहल कदमी गरे हो। तर टप टु बटम चाहिँ केन्द्रीय सदस्यसम्म सर्वसम्मत गर्ने भनेर जुन हलले म्यान्डेट ल्यायो, त्यसपछि सङ्कट सुरु भयो हो। फाइनल्ली त सर्वसम्मत त भएन, चुनावै जान पर्यो। त्यस कारण हाम्रो नेतृत्वले जुन डिलेमा गर्नुभयो त्यो नै गलत काम हो। किनभने त्यति बेला अध्यक्षले भन्दा पनि अध्यक्ष मण्डलको अध्यक्षले सर्वसम्मतको म्यान्डेट माग्नुभयो, त्यसपछि हलले यत्तिकै छोडिदियो। अब यो आज चाहिँ यो सर्वसम्मत केन्द्रीय सदस्य ल्याएर पदाधिकारी पोलिट ब्युरोको चुनाव गर्ने कुरा चाहिँ हामी असारकै एपिसोडको काम गर्दैछौँ। त्यस कारण लामो त पक्कै पनि भयो। सर्वसम्मत भएको राम्रो, नभएपछि निर्वाचन पनि लोकतान्त्रिक विधि राम्रै विधि हो। किनभने हामी नेकपा एमालेमा हुँदै अभ्यास गर्दै आएको हो, हलबाटै निर्वाचन गर्ने अभ्यास गरेर आएका हौँ। त्यसकारण लोकतान्त्रिक प्रक्रिया र विधि अवलम्बन गर्दाखेरि सानो र ठुलोको भन्नेको अर्थै रहँदैन। यो त फ्रेस म्यान्डेटको कुरा हो।
एकीकृत समाजवादीले 21 पदाधिकारी मध्ये वरिष्ठ उपाध्यक्षमा राजेन्द्र पाण्डेलाई निर्विरोध निर्वाचित गराएको छ। अब 7 उपाध्यक्ष, 4 उपमहासचिव, 7 सचिव र 84 पोलिट ब्युरो सदस्यको चयन निर्वाचनबाट हुँदैछ।